फेरि त्यो सन्कै साहबको घरमा काम गर्न जान्छु भन्यो भने ठुटिदिन्छु नि त्यो जिब्रो।
असारे मासमा रोपेको धान घाँसले छोपेछ।
त्यसको घरमा गएर त्यो मोटर लाएर आगो लगाइदियो नि त त्यहाँ।
ओ धनी, धनी, ओ धनी, धनी, धनी।
सुन भैरे, म हिजोको जस्तो सानो काजी रहिन, सुध्रिसके। तिमीहरूलाई मसँग केही चित्त दुखाइ छ भने भन।
छैन सानो सर, हजुरकै आशीर्वादले हामी गोठालाहरूको जिन्दगी चलिरहेछ, त्यसैले हजुरसँग केही कुराको पनि चित्त दुखाइ छैन सानो सर।
मलाई सुती सुती शिकार गरेको मन पर्दैन। शिकार गर्नको लागि जङ्गलमा दौडिनु पर्छ र दौडिनको लागि दह्रो मुटु चाहिन्छ। म अरू जस्तो कमजोर मुटु भएकी कजिली होइन। मैले शिकार गर्दा सर्प त मर्छ तर लाठी बाँचिँदैन।
गोठालो गोठालो।
चमेली, सुन न, तिमी त सानो काजी साहबको घरमा काम गर्न बसेकी छौ। पहिले त सानो काजी साहबको व्यवहार कस्तो नराम्रो थियो, अहिले सानो काजी साहबको व्यवहारमा आएको परिवर्तन देखेर सबै गाउँलेहरू छक्क छन्। तिमीलाई घरमा कस्तो व्यवहार गर्नुहुन्छ? किनभने म पनि पहिले सानो काजी साहबको घरमा काम गर्न बसेकी थिएँ। त्यतिखेर सानो काजी साहबले मलाई एकदमै नराम्रो व्यवहार गर्नुहुन्थ्यो, त्यसैले सोधेकी हो। अन्यथा नलेऊ है चमेली।
होइन, सानो काजी साहब त्यस्तो हुनुहुन्न, मलाई त नराम्रो व्यवहार गर्नुभएको छैन। अन्त म आएदेखिबाट सानो काजी साहब पनि परिवर्तन हुनुभएको छ।
खै मलाई त विश्वासै लाग्दैन। अहिले सानो काजी साहबमा आएको परिवर्तन देखेर मलाई त देखावटी गरेको जस्तो मात्रै लाग्छ।
देखावटी होइन मैना, साँच्चैकै हो। हिजो सानो काजी साहब कस्तो हुनुहुन्थ्यो त्यो मलाई थाहा छैन। तिमीले बुझेको सानो काजी साहब र मैले देखेको सानो काजी साहबमा धेरै फरक छ।
त्यो सानो काजी साहब कस्तो छ भनेर मलाई मात्र होइन चमेली, सारा गाउँलेहरूलाई नै थाहा छ।
त्यस्तो होइन मैना, यो गाउँका मान्छेहरूले सानो काजी साहबलाई चिनेकै रहेनछन्। यो गाउँको मान्छेहरूलाई मैले बुझ्दा कागले कान लग्यो भन्दा कागकै पछि दौडिने खालका रहेछन्। मैले थाहा पाइसकेँ। धेरै आश्चर्यचकित पर्नु पर्दैन मैना। सानो काजी साहबको व्यवहार कस्तो छ भनेर मैले नजिकबाट बुझिसकेकी छु। अब मलाई सानो काजी साहबको बारेमा यस्तो उस्तो भनेर भड्काउन नखोजे हुन्छ। ल अहिलेलाई म जान्छु, फुर्सद मिल्यो भने भोलितिर भेटौँला है।
कसको बानी व्यवहार कस्तो छ भनेर समय आएपछि थाहा पाउनेछौ। मैले त साथी सम्झेर मात्र सम्झाएकी थिएँ। मैले थाहा पाइसकेँ तिमी त्यो दलदलमा फसिसक्यौ चमेली। दर्शन कजिन साहब,
दर्शन
आमाले हजुरको लागि भनेर मह पठाइदिनु भएको छ।
त्यहाँ तल राख। अनि के छ तिमीहरूको हालखबर?
सबै ठिकै छ कजिन साहब। कजिन साहब, भरत दाइ त देख्दिनँ नि, कता हुनुहुन्छ?
ए भरत, भरत बाहिर गएको छ कामको लागि। किन, भरतसँग केही काम थियो?
काम त थिएन कजिनी साहब, आएको बेलामा यसो दाइलाई पनि भेटेर जाउँ कि भनेर नि सोधेको।
ए
धनी बाबु
ए भाउजू नमस्कार।
नमस्कार बाबु। अनि यो बर्खामा यत्रो ठुलो मुढो चाहिँ कहाँबाट ल्याउनु भयो नि बाबु?
अब कहाँबाट ल्याउनु भाउजू, त्यहाँ माथि पहिरोले रुख ढाल्या रहेछ, त्यही गिडेर ल्याएको नि। अनि भाउजू तिमी चाहिँ कता हिँड्यौ नि?
अब कता हिँड्नु र, बारीमा काँक्रो फलेको थियो, कजिनी साहबलाई अलिकति लगिदिउँ कि भनेर उतै हिँडेको नि म त।
ए
ल लाग्छु है।
हुन्छ भाउजू।
हस् कजिनी साहब, अहिले म जान्छु। माया काकी नमस्ते।
कजिनी साहब दर्शन।
दर्शन।
कजिनी साहब हजुरलाई मनपर्छ भनेर काँक्रा लिएर आइदिएको थिएँ।
ए ल राख तल। अनि फुलमाया, तेरो खेतबारीको काम सकियो त?
हजुर हजुर सबै सकियो।
ल ठिक छ।
कजिन साहब अहिले म लाग्छु।
सुन त फुलमाया, यो सामान लगेर भित्र राख्दे।
हजुर हस् कजिन साहब।
फुलमाया, तेरो घरतिर आजभोलि काम के कस्तो छ?
हजुर खासै त्यस्तो केही काम छैन कजिन साहब, गोडमेल पनि सबै सकिहाल्यो।
सुन त, यहाँ काम गर्ने मान्छे कोही पनि भएनन्।
हजुर
अब कहाँ कसलाई खोज्न जाउँ म? आजको दिनदेखि त मेरै घरमा काम गर्न बस।
हस् हुन्छ कजिनी साहब।
जा, भित्र के के काम छ गएर गर।
नमस्ते।
नमस्ते। मैले तिमीलाई भेट्न खोजिरहेको थिएँ, संजोगले बाटोमा भेट्यो।
किन, के काम थियो र?
तिमीसँग केही कुरा गर्नु छ।
के हो भन्नु न।
हेर चमेली, झट्ट हेर्दा तिमी र मेरो बहिनीमा मैले केही पनि फरक देख्दैन। मलाई थाहा छ तिमी दुखी छौ, तर तिम्रो दुःख बिसाउने ठाउँ ठिक छैन। तिमी यो गाउँमा आएर बसेको यत्रो समय भइसक्यो। गाउँलेहरूको मुखबाट तिमीले सुनिसकेकी होली सानो काजीको व्यवहार ठिक छैन भनेर। यो गाउँमा प्रत्येक समयमा कुनै न कुनै घटना घटिरहेको छ र घटाइरहेका छन् सानो काजीले। अहिलेसम्मको इतिहासमा तिमीहरू जस्ता चेलीहरूलाई शरीरमाथि खेलवाड गरेर कतिलाई मृत्युको मुखसम्म पुर्याएका छन् भने कतिलाई यो गाउँबाट बहिष्कारसम्म गरेका छन्। केही समय शान्त बसेको जस्तो लागेको थियो सानो काजी। फेरि तिमी त्यो घरमा प्रवेश गरेर सारा गाउँलेहरूको चिन्ताको विषय बनेकी छौ तिमी। म चाहन्छु तिमीमाथि यस्तो अप्रिय घटना नघटोस्। कजरिन साहबको आदेश अनुसार तिमी सानो काजीको घरबाट मात्रै होइन, यो गाउँबाट निस्केर जान आदेश गर्नुभएको छ। फेरि हाम्रो कजरी साहब एकचोटि बोल्नुहुन्छ र अर्कोचोटि बोल्न रुचाउनुहुन्न।
यो कजिन साहबको अन्तिम चेतावनी हो। मेरो विचारमा तिमी यो गाउँ छोडेर गएको धेरै राम्रो हुन्छ।
हजुरले भनेका कुराहरू जायज छन्, थाहा छ मलाई। सानो काजी साहबको बानी व्यवहार मैले बुझेर पनि त्यो घरमा म काम गरेर बस्न बाध्य भएकी छु। म त्यहाँ बसेको सानो काजी साहबको दबाबले होइन, आफ्नै अभावले हो। अब म यो गाउँ यो घर छोडेर कहाँ जाउँ? मेरो जाने ठाउँ नै कहाँ छ र? यदि मेरो घाँस बाँस कपास भइदिएको भए म यो गाउँमै आउने थिइनँ होला। र अर्को कुरा भरत दाई, तपाईँलाई थाहा छ कि छैन, सानो काजी साहब पहिलाभन्दा अहिले धेरै सुध्रिसकेको छ। उहाँको परिवर्तन तपाईँले नजिकबाट निहाल्नु भएको छ कि छैन? यो गाउँका मान्छेहरूले उहाँको परिवर्तन देखेर चकित भएका छन्। हो, मलाई गाउँलेहरूले पनि भने र हजुरले पनि भन्नुभयो, सानो काजी साहबबाट धेरै चेलीबेटीहरू दुर्व्यवहारमा परेका छन्। तर अहिले सानो काजी साहबको व्यवहारमा परिवर्तन आएको देखेर मलाई लाग्दैन कि उहाँले त्यस्तो नीच काम गर्नुहुन्छ भनेर।
हेर, हात्तीको दुईवटा दाँत हुन्छ, एउटा देखाउने दाँत, अर्को चपाउने दाँत। तिमी मेरो बहिनी जस्तो मान्छे हो, त्यही भएर सम्झाएको। तर तिम्रो भावनामा कजिन साहब जानुहुन्छ जस्तो मलाई लाग्दैन। सायद ठुलो काजी साहब भएको भए मैले भनेको सुन्नुहुन्थ्यो होला, तर कजिनी साहब त्यस्तो हुनुहुन्न। कजिनी साहबको मुखबाट निक्लिएको बोली यदि कसैले व्यवस्था गर्यो भने उहाँले बरु आफ्नो जिउरो काट्न तयार हुनुहुन्छ, तर आफ्नो बोली खेर जान दिनुहुन्न। विचार गर। बहिनी, तिमी कहाँ गएर आएको?
दाइ, म कजिन साहबकोमा गएर आएको। आमाले कजिन साहबलाई थोरै मह पठाइदिनु भएको थियो, अनि कजिन साहबलाई मह पनि पुऱ्याइदिन्छु अनि हजुरलाई पनि भेट्छु भनेर गएको थिएँ। तर हजुर त त्यहाँ घरमा हुनुहुँदो रहेनछ। अहिले यहाँ बाटोमा ठ्याक्कै भेट भयो।
अनि घरमा बुवा आमालाई कस्तो छ?
घरमा त ठिकै छ दाइ, तर एउटा अचम्मको कुरा छ।
अचम्मको कुरा? कस्तो अचम्मको कुरा?
त्यो सानो काजी साहब हाम्रो घरमा आएर बाआमासँग माफी मागेछ। केही पर्यो भने मलाई भन्नु भनेको छ अरे। खै दाइ, त्यो सानो काजी साहब सुध्रेको कि सुध्रेको नाटक मात्र गरेको? गाउँमा पनि सबैतिर गएर सबैसँग माफ माग्दै हिँडेको रहेछ दाइ।
ए, कुरा त्यस्तो पो? ठिक छ, मैले बुझ्छु। तिमी अहिले घर जाऊ, बुवा आमाको ख्याल गर।
हुन्छ दाइ।
सानकाई सर दर्शन।
दर्शन धनी, बस।
सानकाई सर, हजुरलाई एउटा कुरा भनौँ कि भन्ने सोचेको थिएँ, हजुर विश्वासै गरिसिन्नु होला।
के कुरा हो भन, भनेपछि सोचौँला विश्वास गर्ने र नगर्ने। ढुक्क भएर भन्।
भन्न त भन्छु सानकाई सर, तर यो कुरा हजुर र म बिच मात्र सीमित रहनुपर्छ सानकाई सर।
ल ल भन्। तैँले मलाई भनेको कुरा त र म बाहेक अरू कसैले पनि थाहा पाउँदैन। यो सानो काजीको वचन भयो।
सानकाई सर, त्यो भरते र हजुर घरमा बसेकी चमेली नानीको चालामाला ठिक लागेन है मलाई त।
के भन्छ यो?
हो सानकाई सर, म जङ्गलबाट मुढा बोकेर घरतिर आउँदै गर्दा कोही नजाने ठाउँमा एकान्तमा त्यो चमेली र भरते टाँसेर कुरा गर्दै थिए। अझ त्यति मात्र हो सानकाई सर, भरतेले त अँगालो मार्दै थियो।
ए कुरो त्यस्तो पो? ठिक छ, तैँले मलाई भनेको कुरा अरू कसैलाई भन्ने छैन, त ढुक्क भएस्। तर तैँले पनि मैले भनेको कुरा मान्नुपर्छ।
हस् सानकाई सर।
यो गाउँमा मेरो धेरै शत्रुहरू छन्, तर आज मैले थाहा पाएँ कि मेरो पनि कोही आफ्नो रहेछ। त्यो त होस्। आजदेखि सानो काजीको त खास मान्छे भइस्।
सानकाई साहबको जय होस्।
यो गाउँमा कसले कस्तो गतिविधि गर्छ त्यो जानकारी मलाई गराउनु। यो कुरा त र म बिच मात्रै सीमित रहनेछ। जा।
हस् सानकाई सर, दर्शन सानकाई सर।
ए सुन त, भकाडीबाट एक बोरा धान लिएर जा।
हस् सानकाई सर,
ए पक, ल केही मिठो मसिनो ल्याएर खानु।
दर्शन सानकाई सर।
दर्शन।
सानकाई साहबको जय होस्।
लिहितम काभ्रे जिल्ला बाँसटोल गाउँपालिका वडा नम्बर 3 बस्ने आइते सुनारको नाति मैते सुनारको छोरा वर्ष 45 को भैरे सुनार आगे मेरो छोरा भरत सुनार रुखबाट लडेर घाइते भई खुट्टा भाँचिँदा निजको उपचार गर्न मैले काजी भानु प्रतापसँग मिति 2040 चैत्र 7 गतेका दिन 36% ब्याजसहित ऋण चुक्ता गर्ने शर्तमा रु 50,000 अक्षय रुपी 50,000 लिई यो तमसुक गरिदिए। कठै बिचरा, यो काजीको यति मोटो रकम ती सोझा गोठालाहरूले कसरी चुक्ता गर्छन्? त्यो पनि 36% ब्याज। यो काजीको दलदलबाट यिनीहरूलाई मैले निकाल्नै पर्छ जसरी पनि। भरत आइस त,
हजुर कजिन साहब, म आएँ।
अनि भेटिस् त्यो केटीलाई?
उसलाई मैले बाटोमा भेटेर राम्रोसँग सम्झाएको छु। अब उसले के निर्णय लिन्छ त्यो त उसको कुरा हो।
निर्णय त्यसले लिने होइन, हामीले लिने हो। यदि हाम्रो निर्णय विपरीत गएर त्यसले आफ्नो निर्णयमा अडिग रह्यो भने यो कजनीको नियम अनुसार कडाभन्दा कडा सजाय पाउँछ त्यसले। तर म चाहन्छु कि त्यसले सजाय पाउनुभन्दा अगाडि हाम्रो कुरा मानोस्।
कजिन साहब, त्यो बहिनीको कुरा अनुसार के सही के गलत हो भन्ने कुरा उसले राम्रोसँग छुट्याउनै सक्ने भएकी छ जस्तो लागेन मलाई। उसलाई मैले बिस्तारै सबै कुरा सिकाउनेछु र त्यो दलदलबाट निकाल्नेछु। र अर्को अचम्मको कुरा कजिन साहब, सानो काजीले त गाउँभरि अचम्मै गर्दै हिँड्न थाल्नुभएछ।
के गर्यो त्यसले?
सानो काजीले आफू परिवर्तन भए भनेर सारा गोठाला गोठालीलाई विश्वास दिलाउँदै हिँड्नुभएछ। र फेरि अर्को कुरा, हाम्रो घरमा गएर बुवा आमासँग हात जोडेर मैले गल्ती गरेँ भनेर माफी पनि माग्नुभएछ।
गाउँका गोठालाको घरमा गएर गोठालासँग माफी माग्यो रे, त्यो पनि हात जोडेर। तैँले यो ठिक गरिनस् प्रताप। यो घटना काजी इतिहासमा कहिले घटेको थिएन। यो काजी इतिहासको सबैभन्दा ठुलो घटना हो। यो कुराले के दर्शाउँछ भने भरत, दुश्मनहरू अब सलबलाउन थाले। युद्धको मैदानमा जानुभन्दा अगाडि मान्छेहरू आफूलाई जोगाउनका लागि राम्रै ढाल तयार गर्न खोज्छ। त्यो प्रतापले फेरि नयाँ चाल चल्दैछ। अब हामी सतर्क भएर त्योभन्दा एक कदम अगाडि चल्नुपर्छ। तर त्यसलाई सुइक्क पनि थाहा हुनु हुँदैन। अब यो काम त कसरी गर्छस् त्यो मलाई थाहा छैन।
ओ डोर्जे भए त्यो धनी आजकल धेरै ठुलो कुरो गर्न लागेको छ भने आएको कुन दिन मलाई रिस उठेको बेलामा पर्छ वा द्राङ्ग होइन ध्राकै बनाइदिन्छु त्यहाँ मैले फेरि। त्यसपछि बल्ल थाहा पाउँछ बाबु कजी भनेको को हो। त्यसले अहिलेसम्म म रिसाएको देखेकै छैन भए कुन दिन देखाइदिन्छ म त त्यसलाई।
ल ल चित्त नदुखाऊ।
किन चित्त नदुखाउने? त्यसले मेरो मन साह्रै दुखाएको छ। अझ एउटैचोटि न्यु खोज्यो भने म त हानिदिन्छ।
कसलाई हान्ने कुरा हुँदैछ हौ? कतै मलाई त होइन?
कहाँ तिमीलाई हान्ने भने आएको धने? तिमीलाई मैले त्यहाँ हात उठाउन सक्छ भने आएको? तिमी त मेरो मनभित्रको साथी हो धने भाइ। तेरो बारेमा कसैले नराम्रो कुरा गर्दा त मलाई चित्त दुखेर आउँछ भने मैले तेरो बारेमा नराम्रो कुरा गर्छ त? अ दोर्जे भाइ, यो धने आज आएर मलाई ठिक लाग्न छोड्यो।
हजुर
म चाहिँ भने उसको बारेमा राम्रो राम्रो कुरा गर्दै हिँड्छ है, यसले चाहिँ मलाई नराम्रो सोध्छ भने आएको। धने भो, आजबाट म तेरो सङ्गत गर्दैन। मैले राम्रो गर्दा गर्दै पनि तिमीले मलाई नराम्रो सोच्ने।
तेरि बाबु काजी दाइ पनि नरिसाउनु न, मैले त जिस्काएको पो हो त।
जिस्काउनु पनि एउटा हुन्छ नि धने, चित्त दुख्ने गरी जिस्काउने हो।
चित्त नदुखाउनु नि त, यसो आफ्नो बाबु काजी दाइलाई पनि जिस्काउनु हुँदैन र भने।
यस्तो कुरोमा नि जिस्किने हो धने, झन्डै मेरो मुटुले ठाउँ छोडेको।
मुटुले होइन बुढा, अब त मान्छेले ठाउँ छोड्ने बेला भइसक्यो।
के भन्छ तिमी? यस्तो घुमाएर कुरा नगर, सिधा सिधा भन्, के भन्न खोजेको हो?
अब के भन्नु नि, सानो काजी साहबकोमा काम गर्न बसेकी त्यो पल्लो गाउँको केटी थिएन, त्यो र भरतेको त नराम्रो सम्बन्ध रहेछ नि।
होइन धन्य, के भन्दैछौ तिमी?
ठिक भन्दैछु दोर्जे, अघि म जङ्गलबाट मुढा बोकेर आउँदाखेरि जङ्गल मुनिको बाटो छैन, त्यहाँनिर त दुईजनै नारेर बसेका थिए। अब मैले यी मेरो दुइटै आँखाले देखाउँ क्यारे।
धने, त्यो जे पाए त्यो नभन है, म भनिदिएको छ। हाम्रो भरत बाउ त त्यस्तो छैन, त्यसले त्यस्तो गर्नै सक्दैन। तैँले अरू कोही मान्छे देखे पनि भरत जस्तो देखेको होला त झुकेको हुनसक्छ। अब हुन त तेरो आँखा सानोमा पनि अब गतिलो देख्दैन थियो है, अहिले पनि तेरो सम्बन्ध त्यस्तै रहेछ भने आएको।
त्यस्तो होइन बाबु काजी दाई, मैले भनेको कुरा तिमीलाई झुटो लाग्ला, तर एक न एक दिन सत्य तथ्य बाहिर आउँछ अनि थाहा पाउला।
अझै भन्ने छ है धने, मैले भन्ने छ, त्यो भरत बाउचको बारेमा नराम्रो कुरा नगर। त्यहाँ त्यो बाउचले हामी गाउँको गोठाला गोठालीहरूको लागि कति राम्रो काम गरेको छ, कति राम्रो सोचेको छ, तँलाई थाहा छ? त्यसको बारेमा नराम्रो कुरा गर्यो भने फेरि नाकसाक भाँचिन गरी हानिदिन्छ त्यहाँ, मैले भनिदिएको छ त्यो।
लौ हान त, लौ म हानेर मेरो नाक भाँच त, झन् भन्दैछु जङ्गलबाट आउँदाखेरि दुईजनालाई नारेको देखेको मेरो यही आँखाले भन्दैछु, विश्वास लाग्दैन। सत्य तथ्य कुरा तिमीलाई विश्वास लाग्दैन होइन?
विश्वास गर्नलाई तिमी को हो भाते?
म को हो? धने हो,
तैँले भन्ने बित्तिकै मैले तेरो कुरा विश्वास गर्नुपर्ने?
किन पर्दैन?
किन विश्वास गर्ने ल भन् त?
ल ए बुढा, हात चाहिँ हालि नहाल है, फेरि हात चाहिँ नहालिहाल, फेरि तिम्रो यसरी हान्ने चाहिँ गर्दन छिराइन्छु, हात नहानिहाल।
ए ए तेरि चुप लाग्नु तिमीहरू।
नचाहिने नचाहिने कुरा नगर भनिदिएको छ त्यो भरत बाउचको बारेमा। त्यो हाम्रो लागि त भगवान् हो,
होला तिम्रो लागि भगवान् हो, मेरो लागि कोही पनि होइन।
त्यस्तो कुरा नगर। त्यो गाउँको सबैजनालाई चाहिँ उसले कति के काम गरेको तिमीलाई थाहा छैन?
ल तिमीहरू दुईजना भेट्ने बित्तिकै किन झगडा गर्छौ हँ? सत्य तथ्य कुरो के हो, एक दिन थाहा पाइहाल्छ नि। चुप लाएर बस, झगडा नगर अहिले।
झगडा गर्ने त मेरो पनि विचार कहाँ हो र दोर्जे भए? यसले नचाहिने नचाहिने कुरा गर्छ अनि मलाई रिस उठ्दैन त भने आएको। त्यो हाम्रो भरत बाउचालाई यसले जे पाए त्यही भन्ने हो। त्यो भरत बाउचाले हाम्रो लागि यति ठुलो गुण लगाएको यसले बिर्सेछ भने आएको। यो त कस्तो खालको मान्छे रहेछ भने नि, त्यो रात कटाएर खाट बिर्सिने, भात खाएर त्यो थाल फालिदिने खालको मान्छे बैगुनी मान्छे हो यो त। दोर्जे दाइ मैले भने यसलाई जा भनिदियो, यसको अनुहारै हेर्न मन लागेको छैन मलाई त भनेको।
ल ल भयो, तिम्रो घरमा म बस्न पनि आएको होइन। जुन दिन तिम्रो आँखा देख्छौ नि त्यो दिन मलाई धने भाइ भन्न आउला नि, त्यही बेला तिमीसँग कुरा गरौँला।
गयो नि त, नरिसाउनु अब।
किन नरिसाउने भने आएको? रिस उठ्ने कुरा गरेपछि रिस उठ्दैन। खोइ के भएको हो यसलाई, कसले उचालेको हो, दसैँ लागे जस्तो भने आएको हो।
तेरि 7.5को सोनीले छोएपछि यस्तै हो कि। म नि गएँ।
गएर जान त तँलाई कसले यहाँ बस भने आएको छ।
ल।
मलाई त के भएको हो यो दुइटाको अनुहार दिएको त्यस्तै यो दिमाग घुमेर आउँछ भनेको हो। यो पनि के अब त्यो हो, अझ दिमागै कता गयो कता गयो भनेको हो। रिस उठेर मात्रै आउँछ के भएको, न त्यसलाई दशा लागेको न आफूलाई दशा लागेको थाहै पाउँदैन मैले त।
आमा बढारिदिनुहुन्छ?
है
म बढारिहाल्थेँ त, अनि किन बढार्नु भएको?
अब यति बढार्नलाई के भएर जसले बढारे नि। अनि दाइलाई भेटिस् त?
अह आमा, घरमा त दाइलाई भेटिनँ, अहिले फर्किँदै गर्दाखेरि चाहिँ बाटोमा भेटेको थिएँ।
ए
आमा सुन्नु न, कजिन साहब त कति धेरै मजाकी हुनुहुँदो रहेछ। मैना बेला बेलामा आउँदै गरे भन्नुभयो। मलाई त कस्तो मन पर्यो आमा कजिन साहब।
हो नि छोरी, कजिन साहब त हाम्रो लागि भगवान् सरै हुनुहुन्छ। अझ तैँले राम्रोसँग चिनेकी छैनस्, अब बिस्तारै चिन्छेस्।
आमा बा खोइ त कता जानुभयो?
तेरा बाप मसँग रिसाएर भुन भुनिँदै खेततिर गएछन्।
बा चाहिँ फेरि किन रिसाउनु भएको र?
अब किन रिसाउनु नि, त्यो पल्लो गाउँकी केटी आएकी थिए नि, हो त्यहीसँग छोरी गएकी छ भनेर के भनेकी थिएँ, किन पठाएकी त्योसित भनेर पड्केर यहाँ हिँडे।
होइन मैले नबुझेको कुरा, अब बाटो एउटै थियो र पो त्योसँग गएँ कि उ त। पछि ऊ आफ्नै बाटो लागि, म आफ्नै बाटो लागेँ। यति सानो कुरामा पनि बा फेरि किन रिसाउनु परेको? ठिकै छ आमा, भइगयो, बा आएपछि म आफै सम्झाउँला।
जेसुकै सम्झा, म चाहिँ सक्दिनँ तेरा बाबुलाई।
काका सुन्नु न, यहाँ धने गोठालोको घर कहाँ हो?
धने गोठालो त बाबु मै हो, मेरो घर चाहिँ अलि तल छ, घरसम्म जान पर्ने हो र बाबु?
होइन, हजुरलाई नै भेटेपछि किन घर जानु पर्यो र?
अनि बाबु के काम थियो र मसँग?
चिठी आएको छ।
चिठी?
हजुर,
होइन, मलाई चिठी पठाउने मान्छे त यो संसारमा कोही पनि छैन। मेरो होइन होला बाबु, पल्लो गाउँको धनेको होला। अनि बाबु साँच्ची यो चिठी चाहिँ कसले पठाएर रहेछ नि?
यो पठाउनेवाला चाहिँ विकल्प गोठालो।
विकल्प? होइन होला बाबु, एकपल्ट फेरि नाम राम्रोसँग पढ्नु त।
यत्रो पठाउनेवालाको नाम विकल्प गोठालो लेखेको छ। ल्याउनुहोस् तपाईँको चिठी।
होइन होइन बाबु, यो गाउँमा हामी जस्तो गोठाला गोठालीहरूले पढ्न लेख्न कहाँबाट पाउनु र कहाँबाट थाहा पाउनु? बिन्ती बाबु, यति चिठी त हजुरले नै पढेर सुनाइदिनु पऱ्यो बाबु, बिन्ती। यहीँ राख्नु न, जाउँ उता। आउनुहोस् होला कि बाबु, यहीँ बसौँ न, यहीँ बसेर कुरा गरौँ न,
है।
पढिदिनु न।
तिथि 2040 2 महिना 12 गते। पूजनीय बा आमा ढोक छ र गाउँका काका काकीहरू सबैमा मिठो सम्झना। म विकल्प गोठालो धेरै समयदेखि गाउँबाट टाढा भए पनि यहाँहरूको माया आशीर्वाद पाइरहेको छु भन्ने विश्वास गरेको छु। पटक पटक चिठी लेखेर पठाउन खोजे पनि मैले चिठी पठाउन सकिनँ। त्यसको लागि यहाँहरूसँग क्षमा माग्न चाहन्छु। म त्यो गाउँमा आएर मेरो अनुहार देखाउन सकिनँ, धेरै अप्ठ्यारो लाग्यो। कारण तपाईँहरू सबैलाई थाहा नै छ। अर्को कुरा, म त्यो गाउँ छोडेर किन हिँडेँ होला भनेर सोच्नुभयो होला। म गाउँ छोडेर हिँड्नुको मुख्य कारण किरण प्रताप काजी हो। जति पटक म त्यो गाउँमा आउने कोसिस गरेँ त्यति नै पटक मैले तपाईँहरूलाई गरेको तुच्छ व्यवहार मेरो मन मस्तिष्कमा भुमरी बनेर घुमिरह्यो। त्यसको लागि म हजुरसँग क्षमा माग्न चाहन्छु। धेरै पछि थाहा भयो कि किरण प्रताप काजीले षड्यन्त्रपूर्वक मेरो बाआमाको काखदेखि मलाई खोसेर आफ्नो घरमा लगेर पालेको रहेछ। अझ धेरै पश्चाताप के भयो भने जब म काजी बनेर बुबा आमा काका काकी लगायत सबैलाई निर्दयी बनेर बारम्बार तपाईँहरूलाई दुःख दिएँ। हजुरहरूलाई मैले जति दुःख दिएको थिएँ त्योभन्दा बढी दुःख र सजाय भोगिसकेको छु। यही चिठी मार्फत आफूले गरेको गल्तीलाई स्वीकार गर्दै बा आमा लगायत गाउँका सम्पूर्णसँग क्षमा माग्न चाहन्छु। यदि हजुरहरूले मलाई माफ गर्नुहुन्छ भने म त्यही गाउँमा आएर हजुरहरूसँग कुटो कोदालो ढुङ्गो माटो गर्न चाहन्छु। र अर्को कुरा, बा आमा म गाउँमा आउने कुरा अहिले कसैलाई पनि नभन्नुहोला।
यदि तपाईहरूले यो ठेगानामा चिठी पठाउनु भयो भने तपाईहरूले मलाई माफ गर्नुभयो भन्ने सोच्नेछु। उही तपाईहरूको अभागी छोरा विकल्प गोठालो। लौ काका, हजुरको छोराको चिठी यही हो, म लागेँ।
होला कि बाबु, मैले त मेरो छोरो यो संसारमा छ भनेर आशै मारिसकेका थिएँ। हजुरले पो अचानक तपाईँको छोरोको चिठी आछ भनेर सुन्दा त म त छाँगाभरै झरे जस्तो भएको थिएँ बाबु। होला कि बाबुले मलाई एउटा सानो सहयोग गर्नु पर्यो। दुई शब्द लेखेर मेरो छोराको हातसम्म पुऱ्याइदिनु पर्यो बाबु।
त्यस्तो कुरा नगर्नु काका, म त भ्याउँदिनँ।
होला कि बाबु, बिन्ती त्यसो नभन्नु न, बरु हजुरलाई म दाम दिन्छु।
ल भन्नु काका, के लेख्नु पर्यो?
बाबु छोरा त जिउँदै छस् भनेर हामीले त आशै मारिसकेका थियौँ। तँसँग हाम्रो कुनै गुनासो छैन छोरा। जति सक्दो चाँडो त गाउँ फर्केर आइज, तेरो बाटो हामीले कुरेर बसेका छौँ। उही तेरो
उही तेरो दुखी बाउ धने।
दुखी बाउ धने।
ल काका, यो चिठी भयो, यो तपाईँको चिठी राख्नुहोस्।
होला कि बाबु, यो चिठी चाहिँ चाँडोभन्दा चाँडो मेरो छोराको हातमा पुर्याइदिनु पर्यो है। बरु 5 रुपियाँ दाम पनि लिनुहोस्।
तपाईँ ढुक्क हुनुहोस् काका, म हुलाक गएर हजुरको चिठी सुरुमै पुर्याइदिन्छु। ल नमस्ते काका।
हस्।
ना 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 ला ला ला
छोरा
ला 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 ला।
छोरा, म यो कसैलाई देखाउँदिनँ, बरु त चाँडोभन्दा चाँडो आइज न छोरा।
गोठालो गोठालो।
नमस्ते, म कलाकार शीतल केसी। तपाईहरुले अत्यन्तै मन पराउनु भएको गोठालो सिरियल म भरत। यस सिरियल हरेक बुधबार साँझ 7 बजे प्रसारण भइरहेको थियो। अब भने यो सिरियल बिहिबार बेलुका 7 बजे प्रसारण हुँदैछ। पहिला चाहिँ यस सिरियललाई माया ममता साथ सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। Thank you.
भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। भोको पेटमा एक गाँस, आङमा एक सरो टालो। माया प्रेमको जालो गोठालो।